गरे पनि हामीलाई त्यो महसुस हुँदैन। र मैले आफै विचार गरेको चाहिँ किन यस्तो रहेछ भन्दाखेरि दिदीबहिनीहरू भेट हुन्छ, आफ्नो दुःख सुखको कुरा गर्छौँ, हामी नाचगान गाउँछौँ, भगवानको भजन कीर्तन गर्छौँ, सायद यही कुराले पनि हामीलाई भोक लाग्दैन होला दर्शकवृन्द। अनि के मनोकांक्षा माग्नुभयो त भगवान शिवलाई?
मैले भगवान शिवसँग चाहिँ सम्पूर्ण नेपाली जनहरूको कल्याण र हामी जस्ता महिलाहरू सम्पूर्णले चाहिँ हाम्रो हिजोदेखि आएको परम्परा भनेर भोकै नबस्नुहोस्, सक्नुहुन्छ भने निराहार सक्नेले मात्रै बस्नुहोस्, नसक्नेले फलाहार खाएर अथवा पानीहरू खाएर कसरी आफ्नो शरीरको चाहिँ नि स्वास्थ्यको चाहिँ कामना हेल्थको लागि राम्रो हुन्छ त्यसै गरेर मात्रै बस्नुहोस् भन्न चाहन्छु सम्पूर्ण महिला दिदीबहिनीहरूलाई।
साँच्चै नै उहाँले भन्नुभएको एकदमै ठिक हो, किनभने हाम्रो परम्परा चाहिँ हामी नबुझिकन पनि अरूले व्रत बसेको देखेर हामी बस्ने गर्छौँ होइन, जसले गर्दा चाहिँ हाम्रो स्वास्थ्यमा असर पर्न जान्छ।
हजुर।
कतिजना बेहोस पनि हुनुभयो भन्ने खबर हामीले पाएका छौँ। त्यसो नगरौँ दिदीबहिनी, सम्पूर्ण दिदीबहिनीहरूलाई म बिन्ती गर्न चाहन्छु कि व्रतको नाममा तपाईँहरू सक्नुहुन्न, स्वास्थ्यलाई असर पर्ने गरेर तपाईँहरू व्रत नबसिदिनुहोला। पानी खाएर हुन्छ, फलफुल खाएर हुन्छ, जसरी हुन्छ तपाईँहरू व्रत बस्नुहोला भन्ने छ। र पानी परिरहेको छ निरन्तर, तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द। मलाई पनि एकदमै मजा आइरहेछ यहाँनिर होइन, पानीमा भिजेर तिजको कार्यक्रम एकदम रमाइलो भइरहेछ। उहाँहरूसँग भिज्ने मौका पनि मैले पाइरहेको छु। पानीमा भिज्दाको रौनक पनि छुट्टै छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ तपाईँहरू, धुप बत्ती दियो गर्दै हुनुहुन्छ, छाता बोकेर दिदी बहिनीहरू सबैजना लागिरहनु भएको छ। कोही आउने प्रस्थान जारी छ, जाने पनि जारी नै छ र जतिसुकै ठुलो पानी परे पनि दिदी बहिनीहरूलाई कुनै वास्ता छैन, उहाँहरूले कुनै पनि परवाह गर्नु भएको छैन। यो सबैभन्दा दिदीबहिनीहरूको ठुलो महानता पनि हो। र नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छु भन्नु पर्यो अलिअलि।
तिजको हजुरलाई धेरै धेरै शुभकामना हाम्रो टेलिभिजनको तर्फबाट।
धन्यवाद।
कहाँदेखि आउनुभयो तपाईँ?
म दिल्ली बजारदेखि।
कताबाट? दिल्ली बजारदेखि।
दिल्ली बजार।
अनि पानी परिरहेको छ, भिज्दाखेरि कस्तो लागिरहेछ? भिजी भिजी दर्शन गर्नुभयो?
भिजी भिजी नै आएकै, भिजी भिजी।
आएकै भिजी भिजी।
उहीँदेखि नै।
अनि यसपालि के छ हाम्रो लाइन बस्दाखेरि होइन, कतिको दुःख कष्ट छ या के छ, कस्तो खालको व्यवस्था मिलाइएको छ, लाइन छिटो भएको छ कि यसपालि चाँडै पूजा गर्न पाउनुभयो कि के लाग्यो तपाईँलाई, के कस्तो लाग्यो?
होइन, म त पानी पर्या हुनाले अलि ढिलै आएँ कि, अनि फेरि मलाई लाइन बस्नु परेन, बुढाबुढीलाई पर्दैन भनेर।
परेन भनेपछि वृद्धहरूलाई र बालबालिकाहरूलाई, बालबालिका जसको छ उसलाई छुट्टै व्यवस्था पनि मिलाइएको छ। यसले गर्दाखेरि पनि सायद दर्शकवृन्द लाइनमा त्यति अप्ठ्यारो परेको छैन जसरी पोहोरको हामीलाई गाह्रो भएको थियो, आफ्नो मान्छे छिराउने मात्र नकारात्मक कुराहरू सुन्न आएको थियो पोहोर वर्ष होइन, तर यसपालि त्यस्तो छैन दर्शकवृन्द।
हजुर
सायद नेपाली चाडपर्वको सकारात्मक परिवर्तन पनि यही हो दर्शकवृन्द। यो साह्रै राम्रो कुरा हो। भनेपछि सहजले तपाईँले पूजा गर्न पाउनुभयो, खुसी लाग्यो।
हजुर, खुसी लाग्यो, आनन्द आयो। भगवान्ले अब अर्को साल आउनु पाइन्छ कि पाइँदैन, बुढाबुढी मान्छे सकि नसकी आएको नि होइन, त्यही भएर
अनि के माग्नुभयो त वरदान, हजुरको मनोकांक्षा के माग्नुभयो?
मैले त केही मागेको छैन। शान्ति देऊ, आनन्द देऊ परिवारलाई, भगवान्मा भक्ति लागिराखोस्, यसै गरी बाँचुन्जेल भगवान्को थान आइरहन सकियोस्, त्यही हो मेरो।
साँच्चै नै यो सबैभन्दा ठुलो मनोकांक्षा हो। मलाई लुकी लुकी हेरिरहनु भएको छ एकजना बहिनी है, सायद
अब केही माग्ने, हामीले केही माग्ने अवस्थै छैन, अब वृद्ध भइसक्यो।
सायद उहाँसँग लिउँ है। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, अञ्जना आचार्य, तालामाराङबाट।
कहाँदेखि आउनुभयो? व्रत बस्नुभयो?
भयो।
विवाहित हुनुहुन्छ? हुनुहुन्न।
अविवाहित।
अविवाहित हुनुहुन्छ दर्शकवृन्द। अविवाहितहरू पनि अब केही कम छैनन्, उनीहरू व्रत बस्ने, ध्यान योग तपस्या चलि नै रहन्छ। र के माग्नु हुँदो रहेछ अविवाहित महिलाहरूले चाहिँ यो तिज विशेष गरेर, किनभने महिला जो विवाहित हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो श्रीमानको स्वास्थ्यको लागि मनोकामना गर्नुहुन्छ र दीर्घायु जीवन आयुको लागि माग्नु हुनुहुन्छ भने अविवाहित महिलाले के माग्नु हुँदो रहेछ सोधौँ है त। के माग्नुभयो शिवजीसँग, हाम्रो महादेवसँग के वरदान लिनुभयो तपाईँले?
राम्रो पति पाउँ भनेर।
राम्रो पति परमेश्वर। राम्रो भनेको अब अनुहारमा राम्रो हो कि दर्शकवृन्द होइन, अनुहारमा राम्रो कि बानीले राम्रो कि नारीलाई सम्मान गर्ने खोज्छन् आजभोलि, नारी शक्तिलाई अगाडि बढाउने श्रीमान खोजिरहेका हुन्छन् दर्शकवृन्द। कस्तो कस्तो माग्नुभयो तपाईँले?
मैले नारीहरूलाई अगाडि बढाउन खोज्ने जस्तो
श्रीमान माग्नुभयो। अनि राम्रो माग्नु भएन? मेरो श्रीमान यस्तो होस् भगवान भनेर माग्नु भएन?
मागे।
माग्नुभयो। अब पाइन्छ
खोइ हेरौँ।
दर्शकवृन्द, हुन पनि सक्छ सायद अब घर जाने बित्तिकै विवाहको प्रस्ताव पनि आउँछ कि। दर्शक।
देखिरहनु भएको छ हजुरले। त्यसै गरेर पानी परि नै रहेको छ। सायद कुनै पनि चाडपर्वमा पानी पर्नु भनेको शुभ साहित पनि मानिन्छ। हिन्दू चाडपर्वहरूमा यो मानिन्छ र विभिन्न शास्त्रहरूमा पनि लेखिएको छ। दर्शकवृन्द, पानीमा भिजी भिजी एकदमै रमाइलो भइरहेको छ र छाता हुनेसँग छाताले कार्यक्रम चलाइरहनु भएको छ। उहाँहरू आफ्नो के कार्यक्रम छ, तीजको गीत सङ्गीत नाचगान चलाइरहनु भएको छ। छाता नहुनेहरू भिजेरै चलाइरहनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी कुरा गर्छौँ। दर्शकवृन्द, म विशेष गरी सोध्न चाहन्छु उहाँहरूलाई, यो चाड पर्वमा विशेष गरी यो तीज पर्वमा चाहिँ महिलाहरूले गाउने गीतमा कस्तो खालको शब्दहरू र कस्तो खालको महिमा झल्किन्छ एकचोटि भनिदिनुहोस् न हाम्रो दर्शकलाई, किनभने हाम्रो दर्शकहरू जो घरमा बसिरहनु भएको छ उहाँहरू कोही आउन पाउनु भएको छैन भने चाहिँ यहीँबाट दर्शन गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ र हामी कुरा सोध्दैछौँ उहाँहरूलाई। तपाईँहरूले पछाडि गीत गाइरहनु भएको छ होइन, जसरी गीत गाइरहनु भएको छ त्यसको महिमा के छ? तीजको होइन, तीजको गीतको महिमा के छ एकचोटि भनिदिनुहोस् न।
गीतको महिमा चाहिँ हामी सारा महिला दिदीबहिनीहरूलाई सधैँ घरको काम काज, सधैँ बालबच्चा स्कुल पठाउने हुर्काउने गर्नाले एक दिन भए पनि हामीले आनन्द, यसको आनन्द हामीले सारा सबै नेपाली दिदीबहिनीहरूले मन खोलेर नाच्ने, मन खोलेर गाउने, लाज शरम सबै हटाएर हामीले आनन्द, एकदम आनन्द, भित्री आनन्दले भोलेलाई सम्झेर हामीले यो तीज कार्यक्रम सदाबहार मनाउँछौँ।
पानीले अलिकति साथ दिएको हो कि झन् पानी
हामीलाई यो पानीसँग केही डर छैन,
झन् गर्मीलाई पानीले हटाएको छ। दर्शकवृन्द, गर्मीलाई पानीले हटाएको छ।
हटाएको छ। हामीलाई केही पानीको डर छैन, हामी सिर्फ आनन्द लिन चाहन्छौँ। हामी भोलेको आत्मा, भोलेको साथ रहन चाहन्छौँ।
दर्शकवृन्द, साँच्ची नै एकदमै रमाइलो भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ पानीले गर्दाखेरि अझै धेरै रमाइलो भइरहेको छ र हामी तपाईँहरूलाई पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा छौँ हामीहरू।
उति खुसी छन्
त्यसो भए भगवान अझै धेरै पानी पारिदिनु भन्नुपर्छ जस्तो लाग्यो।
एकदम खुसी, पार्वतीदेखि शिव खुसी, एकदम खुसी हुनुहुन्छ। शिव पार्वतीदेखि एकदम खुसी भएर पानी आउनु भएको रे। हामी पार्वतीहरू सबै फोहोर मैला भएर अनि पखालेर भगवान्को थाना जान पाइयोस् भनेर भगवान् चाहिँ नि एकदम खुसी, पानी आयो नि हामीलाई एकदम राम्रो खुसी हुन्छ।
हस् दर्शकवृन्द, हामी तपाईँको साथमा भइ नै रहन्छौँ। प्रत्यक्ष प्रसारणमा छौँ। तीजको माहौल चलिरहेको छ, पानी चर्किरहेको छ, बर्सिरहेको छ। हाम्रो साथमै रहनुहोला।
व्रत बसी धुमधामका साथ नाचगान गर्दै पूजाआजा गरिरहेका छन् देशभरका विभिन्न शिवपीठहरूमा। दर्शकवृन्द, अब हामी नेपालगञ्जतर्फ लाग्दैछौँ, जहाँ हुनुहुन्छ वरिष्ठ संवाददाता कृष्ण खनाल। कृष्ण, नेपालगञ्जमा तीजको रौनक कस्तो छ, जानकारी गराउनुहोस्।
अन्जुला, जसरी आज देशभरि यो हिन्दू धर्मावलम्बी महिला दिदीबहिनीहरूले चाहिँ तीजको अवसरमा हर्षोल्लासका साथ मनाइरहनु भएको छ, त्यस्तै गरी नेपालगञ्जको यो बिचोबिच बजारमा रहेको बागेश्वरी मन्दिर परिसरमा पनि नाचगानका साथै धुमधाम गरेर मनाइरहनु भएको छ। हामीले बिहान पनि दृश्यमा देखायौँ, बिहान पनि प्रत्यक्ष प्रसारण मार्फत यहाँ जुङ्गे महादेवको मन्दिरको विषयमा पनि हामीले जानकारी गरायौँ। सम्भवतः नेपालकै पहिलो र एकमात्र जुङ्गे महादेवको मन्दिर हो यो नेपालगञ्ज स्थित यो सरोवर तालको बिचोबिचमा रहेको। त्यसै गरी यो बागेश्वरी मन्दिर पनि शक्तिपीठको रूपमा रहेको छ। यो मन्दिर सतीको पालामा भगवान शिवले सतीदेवीको मृत शरीर लिएर ब्रह्माण्ड घुम्ने बेलामा यस ठाउँमा जिब्रो पतन भएको भएर शक्तिपीठको रूपमा पनि मानिन्छ र यो वाकेश्वरी जिब्रोलाई वाकेश्वरी वाकेश्वरी भन्दा भन्दै बागेश्वरी भनिएको भन्ने पनि एउटा किंवदन्ती छ। र त्यसै गरी यो एउटा शक्तिपीठ भएका नाताले पनि यस ठाउँमा टाढा टाढाबाट महिला दिदीबहिनीहरूको चाहिँ उपस्थिति रहन्छ र यहाँ दर्शनका लागि आउने गर्नुहुन्छ र भगवानको दर्शन गरिसके पश्चात दिनभरि निराहार रहेका दिदीबहिनीहरूले साँझ पूजापाठ गरेर मात्रै फर्किनुहुन्छ, दिनभरि नाचगान गर्नुहुन्छ। यो दृश्यमा हामीले देखाउन सक्छौँ। अहिले यो दृश्यमा चाहिँ देखिराख्नु भएको छ, महिला दिदीबहिनीहरू चाहिँ एउटा ग्रुप बनाएर चाहिँ नाचिराख्नु भएको छ। यहाँ चाहिँ मैले थोरै कुरा गरेँ, तपाईँ कहाँबाट आउनुभयो?
भृकुटी नगरबाट।
अनि यो तीज कसरी मनाइरहनु भएको छ यहाँले?
रमाइलो गरेर नाच गान गीत गाएर मनाइरहेका छौँ।
अनि व्रत बस्नु भएको छ?
हजुर।
अनि कतिको यो दर्शन गर्नको लागि कतिको अप्ठ्यारो भयो तपाईँहरूलाई?
अप्ठ्यारो भएन, सजिलो भयो आज।
सजिलो भयो।
हजुर।
अनि के का लागि व्रत बस्नुहुन्छ?
अब आफ्नो पतिको आयु बढोस् भन्नको लागि व्रत बसिन्छ।
धन्यवाद। अन्जुला, उहाँ एकजना व्रतालु हुनुहुन्थ्यो, दिनभरि पतिको लागि व्रत बसेको भन्ने हामीलाई जानकारी गराउनु भयो। त्यस्तै गरी
कृष्ण, पक्कै पनि त्यहाँ हामीले दृश्यमा पनि निकै उत्साहपूर्वक नाचगान गरिरहेको देख्छौँ र भर्खरै हामीले कुराकानी गऱ्यौँ, उहाँले पनि निकै उत्साहपूर्वक आफ्नो पतिको दीर्घायुको कामना गर्दै व्रत बसेको कुरा हामीलाई अवगत गराउनुभयो। तर व्रतालुहरूलाई पूजा गर्ने वातावरण कस्तो मिलाइएको छ, कसरी पूजा गर्न पाइरहेका छन् उनीहरू, के भन्न सकिन्छ?
यसपटक अलिकति अप्ठ्यारै जस्तो छ, किनभने गत वर्षहरूमा चाहिँ जुन खालको व्यवस्थापन पक्षले चाहिँ राम्रो गरी व्यवस्थापन गर्थ्यो, यसपटक टेन्ट पनि नलगाइएको र एउटा यो निमको रुखमुनि बसेर चाहिँ नाचगान गर्नुपर्ने बाध्यता चाहिँ छ। अलि अघि पनि हामीले केही महिला दिदीबहिनीहरूलाई सोधेका थियौँ, उहाँहरूले चाहिँ निकै गुनासो पोखिराख्नु भएको थियो। यो मन्दिरमा यत्रो आय आर्जन हुन्छ, यत्रो व्यवस्थापनले चाहिँ यो पैसा उठाउँछ, तर हामीलाई चाहिँ कमसेकम यो चाडपर्वको बेलामा थोरै सहयोग गरिदिए हुन्थ्यो भन्ने महिला दिदीबहिनीहरूको गुनासो थियो। पक्कै पनि अन्जुला, यो यत्रो चाहिँ शक्तिपीठ जस्तो ठाउँ जहाँ दैनिक जस्तो चाहिँ हजारौँको भिड लाग्छ, दैनिक जस्तो हिन्दू धर्मावलम्बीहरूको चाहिँ यो पूजाको चाहिँ एउटा आस्थाको केन्द्रबिन्दु पनि हो, यहाँ थुप्रै पैसाहरू चाहिँ उठ्छ, तर व्यवस्थापनले कुनै वास्ता नगरेको भनेर भन्ने महिला दिदीबहिनीहरूको गुनासो चाहिँ पक्कै पनि छ। र यहाँ अहिले यो दृश्यमा चाहिँ देख्न सकिन्छ घाम चाहिँ टन्टलापुर घाम
कृष्ण, व्यवस्थापन पक्ष खुकुलो भएको भनेर भनिरहँदा यस विषयमा सम्बन्धित पक्षको भनाइ के छ, बुझ्नुभयो?
छैन। मैले बिहानदेखि सम्पर्क गर्न खोजिरहेको छु, व्यवस्थापन पक्ष मन्दिरमा मै व्यस्त हुनुहुन्छ, उहाँहरू मन्दिरमा पुजारीको रूपमा चाहिँ हुनुहुन्छ उहाँहरू चाहिँ, र चाहिँ भनौँ न यहाँको चाहिँ अब प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ यहाँको व्यवस्थापन पक्षको अध्यक्ष। प्रमुख जिल्ला अधिकारी पनि भर्खरै नयाँ आउनुभएको भएर उहाँसँग मैले बिहान पटक पटक कुरा पनि गरेको थिएँ। ल ठिकै छ, मैले चाहिँ त्यहाँ के रहेछ म बुझ्छु, म पनि भर्खरै आएको भएर भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। गत वर्षहरूमा यहाँ टेन्ट लगाउने, पानीको व्यवस्था गर्ने गरिएको थियो। यहाँ एउटा यो मैथिली ब्राह्मण सभा भन्नेले मात्रै पानी को व्यवस्था गरेको छ, अन्य काहीँ कतै केही पनि छैन, टेन्ट पनि छैन। निकै गुनासो चाहिँ पोखिरहेका थिए हामीसँग महिला दिदीबहिनीहरूले। यहाँ अहिले यो दृश्यमा देख्न सकिन्छ सबै घाम, टन्टलापुर चाहिँ घाम लागेको छ, केही ओत लिएर केही छाया, मन्दिरको छाया लिएर मात्रै बस्ने व्यवस्था छ। यो भदौको घाम भने निकै चर्को हुन्छ, किनभने बर्सातको पानी अब सुक्न लागिसकेको अवस्था, जमिन चिसै छ, तलको बाफ र माथिको गर्मीले गर्दा निकै चर्को महसुस चाहिँ गरिन्छ यो घामको। अन्जुला।
धन्यवाद कृष्ण। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता कृष्ण खनाल, नेपालगञ्जको माईस्थान मन्दिरको त्यहाँ तीज पर्वको बारेमा जानकारी गराउँदै। दर्शक।